के अरे लोकल कुखुरा भनेको चाहिँ यसरी कलरफुल हुनुपर्छ र यो ठिक्कको यसको अब साइज भनेको तपाईँको दुई चारजनालाई पुग्ने होइन, 1.5 केजीदेखि र 2 केजी 2.5 केजीसम्मको यसको ऊ हुन्छ, उमेर अनुसारको वेट हुन्छ। यसको ठुलो भएपछि 0 हो मोर्टालिटी। एक दिने चल्लामा एक हप्तासम्म केही अब 1-2% जानु सक्ला होइन, कुनै कुनै अब कमजोरी निस्किन्छ। अब हाम्रो यसको लगभग लगभग 60देखि 65% चाहिँ भाले आउँछ भने 35देखि 40% तपाईँको पोथी हुन्छ यसको चाहिँ। हुर्किया चल्ला हामीले डेलिभरी गराउँदा अब कुनै पनि अन्य अब नेपाल के काठमाडौँ भ्याली बाहिर पठाउँदाखेरि चाहिँ यसको लागि चाहिँ हामीले रिकभर गर्दैनौँ, यसको चाहिँ हामी जिम्मेवारी हुँदैनौँ। र हाम्रो एक दिने चल्ला पठाउँदाखेरि चाहिँ उसले लगाएको 3 दिनसम्मको चाहिँ कति चल्ला मऱ्यो के गर्यो अनि त्यसको भिडियो फोटो पठाउनु पऱ्यो, त्यसको चाहिँ हामी रिकभर गरिदिन्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका नयाँपाटी 2 शनिस्टारमा आइपुगेको छु र विगत लामो समयदेखि सोनाली कुखुरा खाकी हाँस पाल्दै आउनुभएको हाम्रो हेम सरसँग फेरि पनि हामी पुनः भलाकुसारी गर्दैछौँ। र यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो मनपर्छ भने पक्कै पनि सेयर गरिदिनु होला भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुरको परिचय हजुर?
मेरो हेम गुरुङ, घर ओखलढुङ्गा, चम्पादेवी बिलान्दु 8। हाल अहिले गोकर्णेश्वर नगरपालिका नयाँपाटी 2 सनस्टार भन्ने ठाउँमा फार्म सञ्चालन गरिरहेको छु।
यो हजुरले सोनाली कुखुरा हाँस पालन कहिलेदेखि सुरु गर्नुभयो हजुर?
आजभन्दा 4-5 वर्ष अगाडिदेखि गरिरहेको छु, निरन्तर दिइरहेको छु, अहिलेसम्म पाल्दैछु।
हजुर, यो अहिले युवाहरू विदेशिने क्रममा होइन हजुर, अहिले चाहिँ फेसनै जस्तो चलिरहेको छ विदेशिने, यस्तो क्रममा चाहिँ हजुरले यो कुखुरा पालन कृषितिर हजुरको एउटा सोच विचार रहर कहाँदेखि आयो हजुर?
हजुर। हजुर यस्तो हो, म पनि विदेश नगएको होइन, गएकै हो होइन, 10-12 वर्ष बसियो। अब देश विदेश घुम्यो, दुई चारवटा देश घुमेर आएर अब नेपालमा अब त्यही हो, अब आउने जाने अब क्रम भइरहेछ अब युवाहरूको। अब नेपालमा आएर नि खासै कतिपयले त उपलब्धि केही हासिल गर्नु सकेको छैन, अब नेपालको त्यही हो होइन। अब मैले चाहिँ जसो तसो अब धानिरहेको छु र अहिलेसम्म राम्रै छ होइन, गरिरहेको छु।
यो अरू कुखुराहरू पनि हुँदा हुँदा यो सोनाली नै रोज्नुको कारण चाहिँ किन हजुर?
सोनाली रोज्नुको कारण चाहिँ यस्तो छ, अब मैले फर्स्टमा बाख्रा पालेँ, त्यसपछि राँगो, त्यस्तै गर्दा गर्दै जाँदा लोकल कुखुरा पालेँ होइन, लोकल भनेर कोइलर अनि लोकल हाँसहरू यस्तोहरू पालेँ। तर पाल्नु त पाल्ने होइन, तर त्यसको लागि चाहिँ हामीलाई अलिकति फाइदा त्यति फाइदाजनक देखिएन। त्यसबाट रिसर्च गरेर चाहिँ अहिले हामीले यहाँ चल्ला उत्पादन गर्ने, अन्डा उत्पादन गर्ने र मासुको लागि उत्पादन गर्ने त्यो गरिरहेको छ। र यसमा अन्डाको क्वान्टिटी एकदम बेसी हुने र भाले पनि छिटो तयारी हुने। अब हामीसँग जुन यो ब्याकग्राउन्डमा देखिरहेको छ यो 2.5 महिनाको भाले हो र अब हिजो भर्खरै पनि 100-150 जति भाले हामीले बेच्यौँ सिलेक्सन गरेर र यसमा ग्रुपबाट चाहिँ हामी भालेपछि छुटाउँदैछौँ। र अहिले सोनालीको ब्रान्ड भनेको सायद काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकामा मात्रै छ यो सोनालीको ब्रान्ड भन्ने चाहिँ नेपालमा चाहिँ। अब अरू त अन्य देशमा अरू दुई तिनवटा देशमा छ, तर नेपालमा चाहिँ अब त्यो अन्तो चाहिँ छैन खासै, यो गोकर्णेश्वर नगरपालिका गोकर्णमा मात्रै छ।
एक दिने सोनाली कुखुरा चल्लालाई कसरी हुर्काउने, हजुरहरूले के के हिसाबले हुर्काउनु भएको छ, अनि अलिकति हुर्काउँदाखेरि कसो गर्दाखेरि राम्रो हुन्छ, धेरै नमर्ने हुने कसरी गर्दा चाहिँ हुन्छ?
अब त्यसको लागि चाहिँ धेरै नमर्नुको लागि चाहिँ एक नम्बरमा हाम्रो बुडिङ राम्रो हुनुपऱ्यो। जस्तै अब हजुरलाई हामी भिडियोमै देखाइदिनेछौँ हाम्रो नयाँ किसानहरूलाई र पुरानो किसानहरूलाई पनि। र हामीले जस्तै चल्ला सप्लाई गरिरहँदा चल्ला दिइरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ चल्ला मऱ्यो, यस्तो भयो उस्तो भयो भन्नुहुन्छ उहाँहरू। तर त्यसको लागि चाहिँ तातो पिराउनुको लागि होइन, तातो पर्याप्त दिनु पऱ्यो, डे नाइटको टेम्परेचर एकनासको हुनुपऱ्यो। र त्यसको साथसाथै एउटा एन्टिबायोटिक हुन्छ होइन, एन्डक्स भन्ने अथवा क्यास्टोलिन भन्ने, त्यो अन्डा पचाउनु, छिटो अन्डा पचाउनुलाई त्यो औषधि पनि एप्लाई गर्नु पऱ्यो। त्यही हो। अब त्यसलाई भनेको ब्रोइलरलाई जस्तो त्यति धेरै केयर गर्नु पर्दैन, तर बच्चालाई जुनसुकै चल्लाको बच्चालाई बच्चामा चाहिँ एकदम केयरै गर्नुपर्छ एक हप्ता 10 दिन चाहिँ। त्यसबाट चाहिँ फ्रिडम जस्तै हो, अब उसलाई खासै त्यस्तो केयर गर्नु पर्दैन।
यो हजुरको जस्तो कुखुरा पालिसकेपछि बजार व्यवस्थापनमा अलिकति समस्या हुन्छ भन्ने चाहिँ यहाँ हाम्रोमा कमेन्ट आइरहेको हुन्छ। यो बजार व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ हजुरहरूले, कसरी गर्दा चाहिँ सहज हुन्छ?
अब यस्तो बजार व्यवस्थापनको लागि चाहिँ अब मलाई पनि कल नआएको होइन, आएकै हो। तर कस्तो आएको भने हामीले चल्ला दिएको ठाउँमा चाहिँ चल्ला दिएको व्यक्तिहरू जुन किसानहरू हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले राम्रोसँगले कभर गर्दैछौँ होइन, अन्डाको लागि, मासुको लागि होइन, अब चल्लाको लागि पनि गरिदिइरहेछौँ। र अरूले चाहिँ जस्तै अरू अब हुन्छ नि, अब अरू कुखुरा बेच्नेहरू, चल्ला बेच्नेहरू, उहाँहरूले चाहिँ मेरो पनि बेचिदिनु पऱ्यो दाइ भन्दै आउनुहुन्छ होइन। अब हामीले चाहिँ कस्तो गरेको छ भने जसले हाम्रो चल्ला लगाएको छ त्यसको चाहिँ हामीले डाइरेक्ट अब हामी बिचमा बसेर हामी ल्याएर हामीले फेरि कमिसन खाएर त्यो तरिकाले गर्दैनौँ। हामी डाइरेक्ट होइन, अब किसान र अब पसले डाइरेक्ट हामी चाहिँ उनीहरूसँग कन्ट्याक्ट गराइदिन्छौँ, चाहे अन्डाको लागि होस् चाहे मासुको लागि होस्। चल्लाको लागि चाहिँ हामी आफै गर्छौँ। हामीसँग सोनाली, लौकट अनि खाकी क्याम्बल हाँसको चल्ला अनि मस्कबीको चल्ला यति मात्रै, यति हो हामीले बेच्ने भनेको। योभन्दा उपरान्त अरू हामी यो कोइलरकोहरू यस्तोहरू बेचिँदैन। के अरे लोकल कुखुरा भनेको चाहिँ यस्तरी कलरफुल हुनुपर्छ र यो ठिक्कको यसको अब साइज भनेको तपाईँको दुई चारजनालाई पुग्ने होइन, 1.5 केजीदेखि र 2 केजी 2.5 केजीसम्मको यसको ऊ हुन्छ, उमेर अनुसारको वेट हुन्छ। अब त्यही हो, हामीले चाहिँ त्यसरी नै गरिरहेका छौँ। र अहिले हामीले बाहिरी जिल्लामा पठाएकोलाई पनि कतिपय हामीले डिलर थ्रु किसान डाइरेक्ट अन्डाको लागि नै हामीले राम्रैसँगले यो मार्केटिङ अथवा उसको लागि व्यवस्थापन गरिदिएको छौँ।
यसको चल्लामा मोर्टालिटी कतिको छ अनि अब ठुलो भइसकेपछिको मोर्टालिटी मृत्युदर कतिको छ, के छ हजुर?
यसको ठुलो भएपछि 0 हो मोर्टालिटी। अब एक दिने चल्लामा एक हप्तासम्म केही अब 1-2% जानु सक्ला होइन, कुनै कुनै अब कमजोरी निस्किन्छ, त्यही कारणले हो, नत्र भने यसको मोर्टालिटी एकदमै कमै हो। ठुलोमा भनेको 0 हो, किनकि यसलाई कि त भयङ्कर ठुलो रोग लाग्नु पऱ्यो, ठुलो रोग भनेको यसलाई कमै लाग्छ। यो लोकल कुखुरा मध्येमा यो चाहिँ एकदमै रोगसँग लड्ने क्षमता भएको, हामीलाई के के त्यो शङ्का लाग्यो रोग लागेको छ है भन्दा तुरुन्तै औषधि एप्लाई गऱ्यो भने तुरुन्तको तुरुन्तै रिकभर भइहाल्छ यिनीहरू।
हजुर, यो एक दिने चल्लालाई ल्याइसकेपछि दाना कतिको दिने, कति समय दिने, अनि ठुलो भइसकेपछि त्यसलाई दाना पानी कसरी गर्नुपर्छ, के गर्नुपर्छ?
यस्तो छ सर, अब तपाईँको एक दिने चल्लालाई चाहिँ हामीले ल्याएको दिनदेखि नै सुरु गर्छौँ हामी चारो दिनुलाई। तपाईँको लगभग लगभग 15 देखि 20 दिनसम्म चाहिँ हामी 24 घन्टा जस्तो होइन, 24 आवर हामी डे नाइट नै चारो खुवाउँछौँ जिरोको होइन, ब्रोइलरको जिरोको दाना खुवाउने हो। त्यसपछिबाट गएपछि चाहिँ हामी बिस्तारै होइन दिनमा मात्रै दिने, अनि रातको लाइट पनि निभाउने अनि बुडिङ पनि निभाउने गर्छौँ हामी, अनि दिनमा मात्रै चारो खुवाउने गर्छौँ। अब सक्नेले अब एक महिनासम्मै खुवाउँछ, किसानहरू पनि अब कतिपय त धेरै पास भइसकेको छ उनीहरू पनि होइन, गर्दा गर्दा गरेर र हामीले त्यही अनुसारको। र अर्को कुरो के गर्छौँ भने हामी नयाँ नयाँ किसानलाई फार्म भिजिट गराउँछौँ, उहाँहरू आउँछु भन्नुहुन्छ होइन। हामी चाहिँ त्यो अरू जस्तो अब चल्ला मेरो यस्तो छ है उस्तो छ है भनेर अरूको फार्ममा गएर भिड बनाउने होइन, अरूको चल्ला ल्याएर बेच्ने होइन। हाम्रो आफ्नै उत्पादन हो, आफ्नो माउदेखि प्यारेन्टदेखि लिएर होइन यो भर्खरको यो 2.5 महिनाको भयो हामीसँग। अब चल्ला अर्को एकलट अब बुडिङमा छ हाम्रो, भर्खर 2 दिनको चल्ला छ हामीसँग होइन। हामीले यो तरिकाले होइन हामीले सिकाउने पनि गर्छौँ र कुन तरिकाले चल्ला पाल्ने, कुन तरिकाले हुर्काउने, कुन तरिकाले अब यसलाई ग्रोथ लानुको लागि होइन अब कसरी गर्ने भन्ने सब कुरो हामी सिकाइदिन्छौँ। र अरू कस्तो कुरा के छ भने के अरे अब कतिपय अब रोग लाग्छ होइन, रोग लाग्यो भनेर उनीहरू कुखुरा चल्लाहरू झुक्रा यस्तो भयो उस्तो भयो भन्छ, त्यसको लागि उनीहरूलाई फोटो भिडियो पठाउनुहोस् र हामी यो औषधि चलाउनु भनेर अनि उसको लक्षण कस्तो देखाइरहेको त्यो कुखुराले होइन, बिरामी कुखुराले, हामी त्यही अनुसारको सजेसन पनि दिन्छौँ।
हजुर, अहिले बजारमा धेरै जस्तो चल्लाहरू लिने हाम्रो कृषक साथीहरूले चाहिँ प्राय भाले चाहियो, मलाई भाले चल्ला चाहियो भन्छ।
हजुर
भाले चल्ला र पोथी चल्लामा फरक चाहिँ के छ अनि यो खास भाले चल्ला किन बजारमा धेरै माग्छ?
भाले यस्तो अब जसले पनि अब होइन भाले नै अब मासुको लागि भनेर खानुको लागि चाहिँ भाले नै माग्नुहुन्छ। र अब हामीले भाले चाहिँ अहिलेसम्म हामीले भाले छुट्याएर पनि दिइरहेको छ दिनु त, तर धेरै जस्तो चाहिँ हामीले मिक्स नै चल्ला पठाउँछौँ। अब हाम्रो यसको लगभग लगभग 60 देखि 65% चाहिँ भाले आउँछ भने 35 देखि 40% तपाईँको पोथी हुन्छ। यसको चाहिँ यसको भालेको क्वान्टिटी अलिक बेसी नै हुन्छ। र हामीले प्लस के गर्छौँ भने भाले भाले चाहिनेलाई चाहिँ हामी यहीँ हुर्काउँछौँ, हुर्काएर होइन हुर्काएको चल्लाहरू चाहिनेलाई 1 हप्ता 2 हप्ता 3 हप्ता होइन तपाईँको 4 हप्ता 5 हप्तासम्मको चाहिँ हामीले हुर्काएर बेच्छौँ। 5 हप्तापछिको चाहिँ हामीले हुर्काउँदै के अरे बेच्दैनौँ, 5 हप्तापछि चाहिँ हामीलाई पनि पोसाउँदैन होइन। र त्यति भइसकेपछि अब उनीहरूलाई कस्तो भने कतिपयले चाहिँ थोरै थोरै पाल्ने हुन्छ नि त, अब 150 होइन अब 80 90, त्यसको लागि चाहिँ हामीले यहाँबाट हुर्काएर नै बेचिरहेको छ। जस्तै हाम्रो यो 600को हो, अहिले लगभग लगभग त्यो 350देखि 400 हाराहारीमा होला मसँग यहाँ, अरू आधा उधी चाहिँ हामीले लगभग लगभग बेचिसक्यौँ। अब यो मासतिरको पनि आइरहेको छ अर्डर छ होइन, अब 100-150 अब चल्ला मागिरहेको छ। अब हामीले चाहिँ अब अलिअलि त सानै छ, सानै दिएर अब हामीले रिस्क लिने कुरो भएन। अनि अर्को कुरो के छ भने हाम्रो चाहिँ हुर्किया चल्ला हामीले डेलिभरी गराउँदा अब कुनै पनि अन्य अब नेपाल के काठमाडौँ भ्याली बाहिर पठाउँदाखेरि चाहिँ यसको लागि चाहिँ हामीले रिकभर गर्दैनौँ, यसको चाहिँ हामी जिम्मेवारी हुँदैनौँ। र हाम्रो एक दिने चल्ला पठाउँदाखेरि चाहिँ उसले लगाएको 3 दिनसम्मको चाहिँ कति चल्ला मऱ्यो के गर्यो अनि त्यसको भिडियो फोटो पठाउनु पऱ्यो, त्यसको चाहिँ हामी रिकभर गरिदिन्छौँ। अथवा त्यसको ठाउँमा रिप्लेस गरेर अर्को चल्ला चाहियो भने अर्को चल्ला पठाइदिन्छौँ, अथवा उहाँले चाहिँ पैसा पठाइदिनुहोस् होइन, पैसा मेरो रिटर्न चाहियो भन्यो भने रिटर्नै गरिदिन्छौँ हामी। हाम्रो त्यतिसम्म गर्नेछौँ हामीले चाहिँ।
हजुर हजुर, अब यो हजुर वैदेशिक रोजगारबाट पनि फर्केको भन्ने चाहिँ हामीले कता कता सुन्यौँ होइन हजुर?
हजुर,
यो वैदेशिक रोजगारमा काम गर्नु र देशमा आफ्नो देशमा रोजगारी गर्नुमा फरक के पाउनु भएको छ हजुर?
फरक यस्तो छ, वैदेशिक रोजगारमा जाँदाखेरि अब अर्काको देशमा होइन, अब दुख बिमार भन्नु पाएन, अब एक दिन अब्सेन्ट गर्नु पाएन, गाह्रो हुन्छ, सुख शान्ति कहिले हुँदैन होइन। त्यही हो, अब नेपालमा भइसकेपछि आफ्नो फ्यामिलीसँग होइन आफ्नो टाइम मिलाएर अब धेरै अब लोकल कुखुरा पाल्दा धेरै टाइम लाग्दैन होइन, धेरै मतलब बच्चाको लागि एक हप्ता 10 दिन चाहिँ खट्नु पऱ्यो अलिकति होइन। अब यसलाई भनेको बिहान एक टाइम चारो हालिदिने हो हामी, उसलाई पुग्ने, अब बेलुका एकचोटि हालिदिने हो, दुई टाइम चारो हालिदियो, त्यसपछि दिनभरि जहाँ गयो नि भयो। यस्तो छ अब लोकल कुखुरा पाल्नुमा। अरू अन्य पेसामा त अब भिजिराख्नुपर्छ, बसिरहनुपर्छ।
यो कुखुराहरूलाई कस्ता खालको रोगहरू लाग्दो रहेछन् अनि त्यो रोगको लागि चाहिँ कस्तो खालको औषधिहरू दिँदा चाहिँ राम्रो अनि के छ हजुर यो?
रोग भनेको यसलाई खासै त्यस्तो रोग लाग्दैन, कहिलेकाहीँ दानाको खराबीले गर्दा टक्सिन भन्ने जुन हरियो हरियो हग्ने होइन, रातो हग्ने त्यस्तो आउँछ। र रोग लाग्नुको चाहिँ फार्म पनि गुणस्तर हुनु पऱ्यो। जस्तै अब मेरो यो सफा गर्ने बेला हो, हाम्रो यो एक एक महिनामा सफा हुन्छ ग्राउन्ड, अनि त्यसबाट भुस हालिदिने हो। र बस्ने यसरी माथि बस्ने टाँड चाहियो होइन। अब जस्तै अब मेरो हजुरले कतिचोटि मेरो 4-5 वटा भिडियो बनाइसक्नु भयो होला, जस्तै हाम्रो भिडियो हेरेर कतिपय किसानहरूले पनि होइन अहिले जे होस् मोडिफाई गर्नुभएको छ खोरहरूलाई होइन, र कतिपयले अहिले टिकटकतिर होइन फेसबुकतिर नै हालेको छ खोर गुणस्तर, कुखुराको गुणस्तर अब रोगबाट चाहिँ होइन बच्नुको लागि चाहिँ खोर यसरी बनाउनुपर्छ भनेर कतिपयले होइन ऊ पनि गरिरहेको छ र अहिले बनाउँदै पनि छ। र तपाईँको धेरै जस्तो लोकल कुखुरा पनि भुइँमा पाल्थ्यो क्या, भुइँबाट तपाईँको ग्यास इम्युनी ग्यास आउने होइन, अब धुलो आउने, त्यसबाट मात्रै रोग लाग्ने हो, त्यसबाटै हो होइन। र तपाईँलाई कुखुरालाई बस्नुलाई चाहिँ अलिकति यो चाहिँ पन्छी टाइपमा पर्ने भएर अलिकति हाइटमै भन्नु रुचाउँछ यिनीहरू। चारो पानी भुइँमा खान्छ, तर ऊ बस्ने बेलामा राति होस् तर दिउँसो देख्नु सक्नुहुन्छ हजुरले नि होइन, माथि नै बसिरहेको छ। अब त्यही हो, यिनीहरूलाई भनेको अब बेला बेला त्यो आँखा पाक्ने रोगहरू आउँछ, त्यसलाई बेलामा अब एन्टिबायोटिकहरू चलाइदिने। अब फलफक्स आउँछ, अब सिजन त्यही आयो गर्मीको होइन, अब मच्छरहरूले अलिअलि खान्छ, त्यसको लागि अब रोकथाम गर्नु पऱ्यो आफैले नै। अब त्यही हो, रोगबाट बचाउनुको लागि चाहिँ आफैले नै राम्रोसँगले केयर गर्नु पऱ्यो।
हजुर, यो सोनाली कुखुरा पालनको लागि खोरको व्यवस्था, खोर निर्माण कसरी गरिदिनु पर्ने छ अनि हामीले सस्तो मूल्यमा पनि खोरहरू बनाउन सकिन्छ कि के छ हजुर यो?
सस्तो मूल्यमा एकदम सकिन्छ। जस्तो यानि कि मेरो यही खोर छ, एकदम सस्तो लागतमा हो। तपाईँको यो मेरो यहाँ यो मेरो लम्बाइ 100 फुट छ, चौडाइ 22को छ, तर मसँग अहिले 5वटा ब्लक छ। 5वटै ब्लकमा मेरो चाहिँ अब कुखुराहरू जस्तै यसको पनि अब पोथी भाले पोथी छुट्याएर यो ब्लकमा आउने छ, पल्लो ब्लकमा अलरेडी छ होइन, पल्लो ब्लकमा अलरेडी छ, यतापट्टि अर्को ब्लकमा मस्कबी हाँस छ। तपाईँको खोर बनाउँदाखेरि तपाईँको यति खोरमा 600 कुखुरा अट्छ। 600 कुखुरा तपाईँको मजाले खेलेर 600 कुखुरा अट्छ। हामीले 600 कुखुरै राखेको यहाँ, तर हामीले बिस्तारै बेच्दै बेच्दै पनि गएको छ। र आज अथवा भोलि भाले पोथी छुटाउने छ। अब किनकि अलिकति भाले चाहिँ हामीले छिटो तयारी गर्नुलाई 2.5 महिनाको हामी 3.5 महिना 3 महिनाभित्रमा हामी चाहिँ सबै पठाउने सोचमा छौँ। अनि पोथीहरू चाहिँ हामी अन्डाको लागि राख्नेछौँ। लगानी चाहिँ तपाईँको खोरको भन्नुहुन्छ भने होइन, तपाईँको थोरै भन्नाले 50,000 60,000 त लाग्छै लाग्छ। तपाईँको यो 20 बाई 20को बनायो भने पनि 600 कुखुरा मजाले अट्छ। तपाईँ के गर्ने, सिर्फ भित्रबाट पराल हालिदिने, बाहिरबाट प्लास्टिक राखिदिने, उसलाई गर्मी पनि चिसोबाट पनि दुइटाबाट तातो मेन्टेन गर्नुको लागि चाहिँ गर्नु सक्यो भने 50 देखि 60 हजारमा तयारी हुन्छ खोर।
हजुर, यो जस्तो हाम्रो यो सोनाली कुखुरा र हाम्रो यताको स्थानीय लोकल कुखुरा हेर्दाखेरि उस्तै उस्तै देखिन्छ होइन हजुर?
हजुर,
सोनाली कुखुरालाई चिन्ने एउटा पहिचान कसरी चिन्ने हामीले सोनाली कुखुरा यो हो भने?
सोनाली कुखुरा कसरी चिन्ने भन्नाले चाहिँ तपाईँको उसको अन्डा हेर्नु पऱ्यो। अन्डाको साइज सानो हुन्छ, प्योर सेतो व्हाइटमा हुन्छ र कुखुरा पनि सानो साइजको हुन्छ। उसको तपाईँको 7-8 महिना राख्यो भने 2.5 केजीसम्मको हुन्छ, 5 देखि 6 महिना राख्यो भने 2 केजीको वेट आउँछ हाराहारी। तपाईँको यसले त्यही हो के अरे 3 महिनामा होइन 3 केजी दाना खाएर 1.5 केजी वेट निकाल्ने हो यसले। र यसको पुच्छर लामो हुन्छ, मन्टो लामो हुन्छ, स्याखिने टाइपको हुन्छ होइन। भालेहरू त्यही हो। अब तपाईँको पोथी पनि त्यही टाइपको, भाले र पोथी एउटै टाइपको हुन्छ। सिउर भालेको पनि ठुल्ठुलै हुन्छ, पोथी पनि ठुल्ठुलै हुन्छ। माउको अब भालेको होइन सबको एकनासको सिउर हुन्छ र सिलिक्क पलेको हुन्छ। तपाईँको जुन बजारमा आउने भनेको कुखुरा चाहिँ त्यो कोइलर भन्ने हुन्छ, अर्को त्यो चाहिँ भक्का हुन्छ ठुलो होइन, त्यसको अन्डा पनि ठुलो हुन्छ र रातो पनि हुन्छ। अहिले जस्तै मैले यहाँनिर ल्याएर मैले लोकल अन्डा मेरो दिनकै बेचिरहेको हुन्छु होइन, क्रेट अब 4-5 क्रेट एक बक्सासम्म जान्छ दिनको, तर मैले अन्डा पिराउन सकेको छैन। त्यही भएर चाहिँ मैले अलिकति बढाउँदैछु। अहिले मसँग कुखुरा चाहिँ लगभग लगभग 700-800 छ होइन, सानो ठुलो गरेर। यहाँनिर चाहिँ अब उता मेरो छुट्टै छ, अब 800-900 होइन। अब तपाईँलाई नै थाहा छँदैछ, अब हाम्रो ह्याचरी अब उता बालाजुतिर छ। अब हाम्रो हप्तामा 3-4 हजार चल्ला उत्पादन भइरहेको हुन्छ।
अब यो हजुर यसरी आफू पनि वैदेशिक रोजगारीमा गएर बसेर आउनुभयो, पुगेर आउनुभयो, जस्तो हजुरले जस्तै वैदेशिक रोजगारीबाट देशमा फर्केर आउने युवाहरू, युवा साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यसरी नै कृषि गर्छु, उहाँहरू पनि यसरी नै कुखुरा पालन गर्छु भनेर सोच बनाउने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हजुरको के छ, कसरी पाल्दा ठिक होला, के छ हजुर यो?
हजुर, उहाँहरूले मलाई कल पनि आएको छ, नआएको होइन। जस्तै कुवेतबाट आएको छ होइन, साउदी अरबबाट आएको छ, जस्तै इन्डियामा कतिपय हाम्रो पश्चिमतिरको दाजुभाइहरू हुनुहुँदो रहेछ। हाम्रो एकजना अस्ति भर्खर एकजना साथीले उहाँले चाहिँ इन्डियाबाट अर्डर गर्नुभयो चल्ला होइन। मैले उहाँलाई लगभग लगभग 500 चल्ला पठाएँ यता रामकोट होइन, पाल्पा रामकोट। अब कतिपयले बाहिरबाट पनि गर्नुहुन्छ र म उहाँहरूलाई के भन्छ, म नयाँ किसान हो, हजुरको भिडियो देखेर चाहिँ मैले कल गरेको, दाइ के छ राय सल्लाह सुझाव सल्लाह भन्छु होइन, भन्नुहुन्छ उहाँहरूलाई। अब आएर गर्नुहोस् होइन, सुरुमा सुरुवाती दिनमा होइन थोर थोरैबाट लगानी गर्नुहोस्, त्यहाँको बजार व्यवस्थापन बुझ्नुहोस् होइन। अब नसकेको हल्का फुल्का हामी पनि मार्केटिङ गरिदिन्छौँ होइन, अब यस्तो ठाउँमा यस्तो चिज छ है भनेर भन्छौँ। र हामीले यो काठमाडौँ भ्यालीभित्रकोलाई चाहिँ हामीले आफै होइन लगेर अब बिक्री पनि गराइदिएका छौँ होइन, धेरैजनाको हामीले त्यो गर्दैछौँ। र बाहिरी जिल्लाको पनि कतिपय हामीले अब हाम्रो एकजना साथीले अब उहाँले के अरे तराई अब धरानदेखिको लिएर होइन काठमाडौँमा ल्याएर अन्डा सप्लाई गरिराख्नु भएको छ। र अब त्यही हो, विदेशबाट आउनेहरू धेरैजना हुनुहुन्छ। जस्तै यहाँ मेरो रोसी खोलामा चाहिँ मेरो एकजना उहाँ पनि कुवेतबाट आउनुभएको, उहाँले अब लगभग लगभग खाकी क्याम्पलको हाँस 800देखि 900 जति हाल्नु भएको छ अन्डा, उसको काठमाडौँ आउने हो र त्यहाँ लोकल बजारमै जान्छ। र यो सोनालीको उहाँले 1400 हाल्नु भएको, अहिले लगभग लगभग 800 जति पोथी छ। उसले अन्डैको उत्पादन गर्ने, भाले उहीँ बेच्नुभयो उहाँले होइन। अब फेरि पनि माग गरिरहनु भएको छ। र अब यस्तो छ, अब कति लगभग लगभग एक वर्ष अगाडि होला एकजनाले चाहिँ आएर यहाँ मेरो विदेशबाटै आएर डाइरेक्ट यहाँ फार्ममा आएर हेरेर बुझेर गएर 6 महिनापछि उहाँले चल्ला अर्डर गर्नुभयो। अहिले उहाँले महिना महिना दिनमा हालिरहनुहुन्छ होइन, महिना महिना दिनमा 400देखि लिएर सुरुमा उसले 300 कति यस्तै समथिङ कतिबाट सुरुवात गर्नुभएको, उसको अहिले लगभग लगभग 2000-2500 जति पैसा लट वाइज हाल्नुहुन्छ। र जस्तै अहिले यहाँ मेरो एकजना छिमेकी हुनुहुन्छ, उहाँले पनि त्यो 3 महिनामा हाल्नुहुन्छ, त्यो 3 महिना उसले 700-800 700-800 हालिरहनुहुन्छ होइन। अब त्यो मिलाएर गऱ्यो भने गर्नु सक्यो भने हुन्छ। अब एकैचोटि हत्ता गरेर पनि भएन होइन, आफूले बजार व्यवस्था पनि राम्रो सक्नु पऱ्यो र अर्को कुरो ब्याकअप खुवाउनु सक्नु पऱ्यो होइन लोकल कुखुरालाई। अब
यो ठ्याक्क तपाईँले ठ्याक्क भन्नुभयो, जस्तो कुखुरा पालन गर्दाखेरि चाहिँ धेरै दाना खायो, हामीले चाहिँ अलिकति चाहिँ ऊ गर्न सकेनौँ, पैसा के अरे भन्छ त्यो दाना म्यानेज गर्न सकेनौँ भन्नुहुन्छ।
हजुर
लट वाइज पाल्दाखेरि पनि लट वाइज पाल्दाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि छ, यो के छ हजुर?
हजुर, लट वाइज चाहिँ अब हजुरको एक एक महिना दुई दुई महिनाको अन्तरालमा बेच्यो भने चाहिँ के अरे हाल्यो भने चाहिँ तपाईँको के हुन्छ भने लट वाइज हाल्दाखेरि चाहिँ सुरुको दिनमा अलिकति समस्या के हुन्छ भने पैसा ब्याकअप छ भने चाहिँ उसलाई त्यति ऊ हुँदैन होइन, छैन भने चाहिँ उसलाई समस्या पर्छ।
यो
लट वाइज हाल्यो भने चाहिँ पछि के हुन्छ तपाईँको त्यो रोटेसनमा त्यो बेच्दै गयो होइन, अब अन्डा बेच्ने उत्पादन हुँदैछ, भाले तयारी भयो, भाले बेच्दैछ, त्यो पछाडि ब्याकअप खुवाउँदैछ होइन। त्यो गर्दै गयो भने चाहिँ तपाईँको मात्रा बढ्दै जाने हो कि त्यो तरिकाले। जस्तै हाम्रो एकजना छिमेकी दाइ हुनुहुन्छ, उहाँसँग लगभग लगभग अहिले 1800-1900 पोथी छ अन्डा बेच्ने होइन, अन्डा मात्र लोकल अन्डा मात्रै बेच्नुहुन्छ। अनि अहिले पछि उसले महिनै पछि जस्तो हालिरहनु भएको छ क्या, 500-500, 500, अब 700-800 700-800 गरेर हालिरहनु भएको छ। लट वाइज हाल्यो भने धेरै राम्रो हुन्छ कि तपाईँको।
यो सोनाली कुखुरा पालन गरिसकेपछि आम्दानी कतिको हुन्छ, आत्मनिर्भर हुन कतिको सम्भव छ, आम्दानी कतिको छ हजुर यो?
आम्दानी चाहिँ यस्तो छ, मेरो चाहिँ कस्तो छ भने आत्मनिर्भर चाहिँ भइरहेछ र महिनाको आफ्नो होइन खाइ खर्चो र लगानी भइरहेछ। र अब फाइदाको हिसाबले हेर्ने हो भने चाहिँ मेरो चाहिँ के हो भने जस्तै अब 5 वर्षपछि मात्रै थाहा हुन्छ, 5 वर्ष अगाडि गरेको लगानी चाहिँ होइन 5 वर्षपछि थाहा हुन्छ। त्यो चाहिँ कसरी हुन्छ भने हामीले यो उत्पादन गर्दै चाहिँ बेचियो होइन, यसलाई बेच्यो, यसबाट फाइदा आएको चिज फेरि अर्को कतै लगानी लगायो, मतलब यसकै लागि संरचना बनायो होइन, संरचना बनाउने अथवा केही सामान यसको लागि जुटाउने हुन्छ नि त। अब जस्तै अब होइन बजारमा लानुको लागि केही सामान चाहियो अथवा यसको लागि एक्स्ट्रा केही चिज बनाउनु पऱ्यो होइन, थप्नु पऱ्यो, त्यो हिसाबले गर्दा चाहिँ हामीसँग खासै त्यो चाहिँ हिसाब डाटा रहँदैन होइन, फाइदा नभइसँग गर्दैन। आफूलाई के अरे के फिल हुन्छ भने यति कुखुरा बेच्दाखेरि यति फाइदा त भयो, अब के हो भने यसको लागि खुवाउनु र अर्को लागि खुवाउनुको लागि चाहिँ अब आफूसँग अर्कोले इन्कम दिइरहेछ भने यो पैसा चाहिँ म यतापट्टि लगाएर लाउँछु भनेर गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब जस्तै 5 वर्षको लिजमा जग्गा भाडामा लिएर हुन्छ, 5 वर्ष फेरि रिपिट रिन्यू गर्नुपर्छ नि होइन, त्यही अनुसारको चाहिँ फेरि हामीले हिसाब किताब क्यालकुलेटर राख्ने हो। त्यति बेला चाहिँ थाहा हुन्छ कि 5 वर्षपछि चाहिँ अब मैले यो ठाउँमा गरेको चाहिँ भर्खर भर्खरै हो होइन, मेरो चाहिँ पुरानो फार्म अर्को छुट्टै थियो, हुन चाहिँ मेरो दुईपट्टि फार्म छ त हजुरलाई थाहा थाहै छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ अब डाटा यकिन छैन कि कति फाइदा भयो भन्ने कुरो चाहिँ।
चल्ला कति पर्सेन्टसम्म निस्किन्छ हजुर यो?
चल्ला यो हाम्रो चाहिँ अहिलेसम्म 80देखि 84%सम्म होइन, अब 90%सम्म निस्किरहेको छ।
अब नर्मल हिसाबले हेर्दा न्युट्रल के अरे मिडियम उसले गर्दा चाहिँ त्यही हो, 75देखि 80% चल्ला निस्किरहेको छ हाम्रो।
हजुर, एउटा पोथी अन्डा, एउटा पोथी कुखुराले उसको जुन त्यो समयकालमा कति अन्डा पार्छ, कति पर्सेन्ट अन्डा दिइरहेछ हजुर यो?
हजुर, अब तपाईँको भन्नुपर्दाखेरि चाहिँ यसले 260देखि 265सम्म दिएको छ अन्डा चाहिँ होइन। तपाईँको एक वर्षमा अब पर्सेन्ट चाहिँ त्यही हो, अब हाम्रो 80देखि लिएर 85 82 यस्तै यति दिइरहेको छ अन्डा चाहिँ। र अन्डा दिनुलाई चाहिँ एकदम राम्रो। यसले अन्डा दिने भनेको उसको उमेर 4 महिना 4.25 महिना भएपछि अन्डा पार्न सुरु गर्छ। 4.25 महिनादेखि लिएर उसको चाहिँ 17देखि 18 महिना 19 महिनासम्म चाहिँ राम्रो अन्डा दिन्छ।
अब हजुरको आगामी दिनमा के छ सोचहरू?
आगामी दिनमा त्यही हो, अब सोच भनेको अब यो मेरो 3 रोपनी क्षेत्रफलमा फैलिएको फार्म छ। यो सहित फेरि उता अर्को एक रोपनी छ उता मेरो एउटा सानो पसल होटेलदेखि साथमै उता पनि मेरो कुखुरा छ, यता पनि छ। अब जे होस् यसमा चाहिँ अब पुरै कुखुरै मात्रै गर्ने भन्ने सोचमा छ। अब जे होस् खोर थप्दैछु, अब नयाँ खोर पनि निर्माण गर्दैछु। अब त्यही हो, मेरो चाहिँ चल्ला पनि बिक्री वितरण गर्ने र मासु अन्डा पनि बिक्री वितरण गर्ने भन्ने सोचमा छ र त्यही गर्दै नै आइरहेको छु। अब अझै थप्ने भन्ने सोचमा छ। अहिलेसम्म म एक्लैले गरिरहेको छु भने अब केही समयपछि चाहिँ अब केही स्टाफ कर्मचारी नै राखौँ कि भन्ने सोचमा छु।
जस्तो यो सोनाली कुखुरा पालन गर्नुको लागि तालिम कतिको आवश्यक छ?
यसलाई तालिम त जुनसुकै नयाँ काम गर्नुहोस् होइन, तालिम त हल्का चाहिन्छै चाहिन्छ होइन। तपाईँलाई 15% 15% भने पनि चाहिन्छ, सके अब 100% नसके 50% त चाहिन्छ, नभए पनि 15%देखि लिएर 25%सम्म चाहिँ तपाईँको हल्का तालिम त चाहिन्छ। तैपनि अब त्यति गाह्रो चाहिँ छैन, यो सजिलै छ। तपाईँको कुखुराको चल्ला हुर्काउनु भनेको ब्रोइलरको हुर्काउनुहोस्, लेसको हुर्काउनुहोस्, सोनालीको हुर्काउनुहोस् होइन। अब हाम्रो गाउँघरको लोकललाई मात्रै माउले हुर्काउने भनेको, केयर गर्ने भनेको, अरू माउबाट छुट्याइसकेपछि हामीले आफै हुर्काउने हो। त्यसको लागि चाहिँ इम्पोर्टेन्ट भनेको तपाईँको तातो पर्याप्त पुग्नु पऱ्यो होइन। डे नाइटको टेम्परेचर एक नासको हुनु पऱ्यो। जस्तै मेरो यहाँ बुडिङ छ हजुरको, अब यहाँ मेरो 600 चल्ला छ, तर मेरो खुल्ला छ होइन, ठुलो स्पेस छ, त उसलाई गुमुक्क भएर राख्नु पनि भएन। गुमुक्क राख्यो भने निमोनिया नि हुनसक्छ र ऊ गुम्सेर मर्ने सम्भावना नि हुन्छ। उसलाई हल्का हावाहरू पनि पर्याप्त हुनु पऱ्यो र रातिको पनि टेम्परेचर एकदम मिलाउनु पऱ्यो। र उसलाई बच्चादेखि नै तपाईँको 15देखि 20 दिन अथवा 25 दिनसम्म 24 घन्टा दाना खुवाउनु पऱ्यो होइन। उसलाई 24 घन्टा दाना छोडिदिने हो र पानी एकदमै फ्रेस पानी, अब तपाईँको टाइम टाइममा पानी पनि चेन्ज गर्नु पऱ्यो। उसले बेला बेला भुसहरू छर्या हुन्छ होइन। तातो बेसी भयो भने पनि उसले भुतभुते खेल्छ, चिसो भयो भने पोका पर्छ, त्यही भएर त्यसरी मर्ने सम्भावना हुन्छ। र एकदमै केयर चाहिँ गर्नुपर्छ। र पछि 1 महिना 1.5 महिनापछिबाट त यसलाई एकदमै मोर्टालिटी पनि जिरो हो र रोग पनि त्यति खासै लाग्दैन। अब खोरको वातावरण राम्रो हुनु पऱ्यो उसलाई होइन, खुल्ला हावापानी, अब त्यही हो, अब हावापानी खुल्ला लाग्ने खालको, अब हल्का घाम पनि भेट्ने हुनु पऱ्यो। त्यो अनुसारको बनायो भने अब राम्रै हुन्छ।
हजुर, यो जुन चल्लाको कुरा छ, चल्लाको कुरामा प्यारेन्टको पनि कुरा छ।
हजुर,
यो चल्ला चाहिँ कस्तो खालको प्यारेन्टबाट निक्लेको चल्ला राम्रो हुने, यसको बारेमा पनि अलिकति भनिदिनु।
प्यारेन्ट भनेको अब हाम्रो चाहिँ अब एक ग्रेड भन्छ होइन। अब त्यसको एक ग्रेडको हाम्रोसँग चाहिँ माउ छ, प्यारेन्ट छ होइन। अब त मैले अघि नै भनेको भिडियोमा होइन। र लोकल के अरे सोनाली जातको चल्ला उत्पादन गर्ने र पाउने भनेको काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकामा मात्रै हो, गोकर्णमै मात्रै हो। र अन्त भनेको अलिकति हामीबाटै दिएको चल्लाहरूबाट चाहिँ अब कतिपयले बेचिरहेको होला होइन, के गरिरहेको छ त्यो थाहा भएन। अब त्यही हो, सोनाली चल्ला पाउने भनेको चाहिँ एकदम ओरिजिनल र राम्रो चल्ला पाउने भनेको गोकर्णमा मात्रै हो। हामीले हेर्दाखेरि र गर्दै आएको चाहिँ होइन, अब 4-5 वर्ष भइसक्यो, तर यसबाट फाइदा नहुने होइन, हुने हो फाइदा चाहिँ होइन, फाइदै भइरहेछ। अब थोरै पालेर चाहिँ हुँदैन होइन। अब तपाईँको 150 अब 150 पालेर त हुँदैन, अब 400-500 नै पाल्नुपर्छ। अब थोरैलाई पनि दानै खुवाउने हो, धेरैलाई पनि दानै खुवाउने हो। अब तपाईँको थोरैलाई पनि टाइम दिनु पऱ्यो, धेरैलाई पनि टाइमै दिनुपर्ने हो होइन। अब यस्तो छ, अब यसलाई जति छिटो आफूले बेच्नु सक्यो, जति छिटो तयारी गर्यो त्यति छिटो त्यति धेरै फाइदा हुने हो। तपाईँको 4 महिना कट्नु बित्तिकै चाहिँ आफूलाई अलिकति घाटा हुने सम्भावना हुन्छ, त्यसको लागि चाहिँ गोटाको हिसाबले बेच्नुपर्ने हुन्छ। अहिले हामीले 650 रुपियाँ केजीले पठाइरहेको छ भने होइन, पछि चाहिँ हामीले गोटाको हिसाबले 4 महिना कट्नु बित्तिकै र उसको छडी निस्किहाल्छ, छिटो तयारी हुने हो यो चाहिँ। अब हामीले जस्तै अब दक्षिणकालीमा पनि सप्लाई भइरहेको हुन्छ अनि यतिको साइजको भयो भने दक्षिणकालीतिर पनि गइरहेको हुन्छ, कतिपय रिसोर्टतिर गइरहेको हुन्छ, कतिपय अब गाउँको मन्दिरतिर पनि लगिरहेको हुन्छ। अब गाडी ल्याएर किरोडै किरोडै। अब मसँग अहिले चाहिँ अब हामीसँग अब हुर्किएको तत्कालै अब बेच्ने लायकको भनेको चाहिँ यही छ, 2.5 महिना भइसकेको, 3 महिना हाराहारी 3.5 महिनामा चाहिँ 1 महिना, अब 1 महिना सिद्धिन्छ। अब हिजो मात्रै 30-40 पिस त हिजो मात्रै गइसक्यो होइन, गाडी नै आएर लगिसकेको हो। अब त्यो हिसाबले गर्दाखेरि त अब के भन्छ, जति छिटो फेरि बेच्नु सक्यो होइन त्यही अनुसारको अब फाइदा हुने हो हामीलाई।
अब यो हाम्रो गर्मीको लागि चाहिँ हामीले होइन, यो अब हामीसँग 600 चल्ला छ, 600 क्यापेसिटीको लागि चाहिँ हामीले 4वटा बुल राखेका छौँ। र जाडोमा चाहिँ अलिकति बेसी बढाउनु पर्छ, अझै यसमा 4वटाको ठाउँमा दुईवटा 6देखि 7वटा बुल राखिदिनुपर्छ। र यो तपाईँको चाहिँ जाडो महिनामा चाहिँ अलिकति दिउँसो पनि एउटा दुईवटा तातो बालिदिनुपर्छ। र अब ग्यास हिटर त्यति गर्दा पनि भएन भने ग्यास हिटर बालिदिनुपर्छ होइन, ग्यास हिटर पनि अब राख्नुपर्छ। तपाईँको केही गरी कथङ्काल होइन, बत्ती जाला होइन, केही गरी लाइट गइदियो भने त अब उसलाई त तातो त चाहियो, चल्लाहरू त्यतिकै पोका पारेर मार्ने कुरो त भएन। अब त्यही अनुसारको अनि तपाईँले ग्यास हिटर चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ। त्यसो गऱ्यो भने चाहिँ राम्रोसँगले चल्ला पनि हुर्किन्छ र तातो पनि पुग्छ।
अहिले यो चल्ला कसरी हुर्काइरहनु भएको छ, चल्ला कसरी हुर्काउनु पर्ने रहेछ, कसरी गर्दाखेरि चाहिँ राम्रो चाहिँ नि मोर्टालिटी कम आउने के छ हजुर यो?
अब हाम्रो अब यसरी यो चारैतिरबाट होइन प्लास्टिकले घेर्छौँ र तलतिर त्यो बाहिर चिसो प्लास्टिकको चिसो नहोस् भनेर हामीले व्हाइट कपडा पुरै घेरेको छौँ। र त्यसपछिबाट तपाईँको त्यो 4वटा बुल तातो अहिलेको एकदमै बजारमा र मार्केटमा एकदमै आइरहेको एकदम राम्रो। अहिले तपाईँको एउटा बुल बराबर लगभग 100वटा चल्लालाई कभर गर्छ, 4वटा बुल यो रातो बुल र प्लस अनि त्यसपछि के गरी चाहिँ अब हजुरको बत्ती गयो भने चाहिँ ग्यास हिटर भनौँ ग्यास बुडर पनि हामीले टक्क राखेका छौँ। यही अनुसारले हाम्रो तातो मिलाइरहेको छ। र डेको लागि चाहिँ खासै हामीले तातो दिनु पर्दैन। मेरो अब जस्ताको छाना छ, होचो छ र तातो डे नाइटको टेम्परेचर एक नासको हुन्छ। र अब यही हो, चारो पानी अब मिलाएर राखिदिने, अब उसलाई बेला बेलामा आएर यसो हेरिदिने हो बच्चाको टाइममा। अब त्यति धेरै केयर गर्नु चाहिँ पर्दैन, अब आफूले टेम्परेचर मिलाएर र बुटिङ त्यही अनुसारको भएर हल्का हल्का खुल्ला पनि चाहिन्छ, स्पेस पनि चाहिन्छ उसलाई होइन। अब कति कुखुरा छ त्यही अनुसारको अलिकति खुल्लै राख्नुपर्छ बुडर चाहिँ। अब धेरै होचो नि बनाउनु भएन होइन, अब अलिकति हाइटै रहनुपर्छ, उसलाई भित्री हावा पनि चाहियो, डाइरेक्ट चिसो हावा दिनु भएन बाहिरको। त्यही अनुसारको गऱ्यो भने चाहिँ अब राम्रै भइरहेको छ अहिलेसम्म हामीलाई होइन। र मैले पनि त्यो अनुसारको सजेसन दिइरहेको छु नयाँ किसानहरूलाई, र पुरानोले त अब बुझि नै हाल्नुहुन्छ।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हामी फेरि पनि तपाईँहरूको फार्ममा आएर चाहिँ यसरी भ्रमण गर्ने मौका हामीलाई दिनुभयो, जुराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको कुखुरा पालन, हाँस पालन लगायत विभिन्न पन्छी पालनहरू अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुरलाई पनि है त।